शिवा दिदी नजिकै हुनुहुन्छ भने चाहिँ प्लिज, के अरे हामी चाहिँ यहाँ काठमाडौँबाट फ्लाइटमा अघि भर्खरै मात्रै खबर सुनेको, अनि हामी चाहिँ यहाँ काठमाडौँमा थियौँ। अनि मम्मीलाई चाहिँ एकैचोटि गाडीले हानेर उहाँ चाहिँ रगतै रगत भएको छ भन्छ, घरमा भाइ मात्रै छ। अनि गण्डकी हस्पिटलमा कोही अब नजिकको हुनुहुन्छ या त्यहाँको डक्टरहरू कसैले त्यहाँको स्टाफहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो मम्मी जो एक्सिडेन्ट भएर लिएर आएको छ उहाँ चाहिँ मेरो मम्मी हो, प्लिज अलिकति पनि ढिला नगरिदिनुहोस्, चाँडोभन्दा चाँडो प्लिज। मम्मीलाई केही भयो भने त प्लिज जसरी भए नि मेरो मम्मीलाई चाहिँ, मेरो मम्मीको चाहिँ एक्कासी एक्सिडेन्ट भएर उहाँको पुरै बाटैभरि रगतै रगत छ, होसमा छैन भन्दै चाहिँ त्यो सत्य हो कि के हो त्यो त थाहा भएन, तर प्लिज भगवान्सँग प्रे गरिदिनु, सबैजनाको प्रेले केही हुँदैन कि, प्लिज प्रे चाहिँ गरिदिनुहोस् भगवान्सँग, प्लिज प्लिज सबैजनाले प्लिज मेरो आमालाई प्लिज तपाईँहरूले अलिकति पनि मलाई माया गर्नुहुन्छ, मैले गरेको कामलाई साँच्चीकै हजुरहरूले आत्मसात गर्नुहुन्छ भने प्रे गरिदिनुहोस्। तपाईँहरू सबैजनाको आशीर्वाद सुन्नुहुन्छ कि भगवान्ले, प्लिज मेरो आमालाई प्लिज सबैजनाले मेरो आमालाई प्रे गरिदिनु।
भयो। दिदीको आफ्नै मोबाइलमा छैन।
के भयो नि यस्तो?
होइन, नरुनु है दिदी, नरुनु, केही हुन्न, नरुनु है।
त्यो
आफूले आफूलाई बलियो बनाउनु पर्छ, आफूले आफूलाई बलियो बनाउनु पर्छ, आफूले आफूलाई सम्हाल्नु पर्छ।
कहाँबाट कसरी गाडीले हान्यो के भगवान्, कसरी?
मैले भोगेर आइसकेँ, मैले गुमाएर पनि आइसकेँ होइन। जानै छ, जानै हुन्छ भने पनि आफ्नो समयमा जानुपर्छ। आफूले आफूलाई बलियो बनाउनु पर्छ।
जानुहुन्न कहाँ जानुहुन्छ, जानुहुन्न, जानुहुन्छ भन्छ।
जानुहुन्न, केही हुन्न, केही पनि हुन्न भए पनि हरेक परिस्थितिको लागि आफूलाई तयार गर्नुपर्छ, आफूलाई सम्हाल्नुपर्छ। जस्तो सुकै परिस्थिति आए पनि म लड्न सक्छु, म फेस गर्न सक्छु।